Good morning everyone, again welcome to my YouTube channel. It's me Suraksha. So I hope तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु। र चाहिँ अहिले चाहिँ मैले चाहिँ यहाँ के गर्दैछु भन्दा चाहिँ काजुलाई यहाँ हल्का सानो उयसमा चाहिँ सेक्दैछु। किन सेकेको भन्दा चाहिँ आज चाहिँ म काजु र मखानाको सब्जी बनाउन आँटेको छु होइन। यहाँ मैले अदुवा, लसुन अनि प्याज, टमाटर काटेर रेडी गरेको छु। यहाँ सानो दालचिनी छ। अब यसमा म उयो गर्नेछु, छोटा अलैँची र के पो एउटा ल्वाङ निकाल्ने छु। अनि यसमा चाहिँ प्याज, काजु, दुईवटा हरियो खोर्सानी, दुईवटा सुक्खा खोर्सानी, ड्राई मिर्च अनि दो ग्रिन चिल्ली चाहिँ मैले पानीमा चाहिँ यसलाई चाहिँ सगी गरेको छु, मतलब पानीमा उयो गरेको, बोइलै गरेको खालि। अन्त यसलाई चाहिँ सफ्ट बनाएको छु र चाहिँ अब यसलाई चाहिँ म ग्राइन्ड गर्छु, पिसेर मिक्सीमा चलाउने छु। यसमा चाहिँ म यो जुन अहिलेको दालचिनी छ, दालचिनी र दुईवटा छोटा अलैँची अन्त ल्वाङ लगाएर चाहिँ पिस्ने छु। र चाहिँ अहिले चाहिँ यसलाई चाहिँ यसरी हल्कासँग भुट्दैछु, सेक्दैछु, भुटेको होइन, सेक्दैछु। अन्त मखाना छ साथमा होइन, मखाना छ यहाँ मखाना। र चाहिँ यो मखानालाई चाहिँ फेरि सेक्ने छु आज चाहिँ। तर म छिटो उठेको छु है गाइस, किनभने चाहिँ अहिले यहाँ घरमा काम पनि हुँदैछ। हुन त भ्याउँछु अहिले, तर पनि निन्द्रा लागेन, आओस् बरुभन्दा अहिले उठेर यसो उयो गर्छु भन्ने भएर चाहिँ। आँखा त छिटो खोलिन्छ, तर अलिकति ढिलै उयो गर्छु नि त, निस्किन्छु नि त, त्यो भएर आज चाहिँ तर म किन आओस् उठेर फटाफट बरुभन्दा रेडी चाहिँ गरिराख्छु भनेर नि। हेर्दै जानुहोस् तपाईँहरूले म कसरी बनाउँछु भनेर। लास्टमा चाहिँ यो चाहिँ तर मेरो रेसिपी होइन, मैले अरूकै रेसिपी हेरेर चाहिँ मैले चाहिँ बनाएको। This is not my recipe. अहिले चाहिँ फेरि कम्ती घिउमा चाहिँ मैले फेरि मखाना पनि सेक्नु स्टार्ट गरेँ। आग एकदम ग्यासको आगो चाहिँ एकदम कम्ती आगोमा गर्नुपर्छ। गाइस, यो चाहिँ मैले अब भनिहालेँ तपाईँहरूलाई होइन, यो मेरो रेसिपी होइन भनेर। मैले खालि यो रेसिपी चाहिँ होइन, तर मैले चाहिँ अब के बनाउँदैछु भनेर देखाएको, अरूकै रेसिपी चाहिँ मैले तपाईँहरूसँग सेयर गरिरहेको छु। This is not my recipe, this is others recipe I am sharing with you. I am sharing with all of you. Just I am making what I am making today. This is makhana and kaju. अब यसमा मैले देखिहाल्नुभयो दालचिनी, छोटा अलैँची अनि ल्वाङ चाहिँ भित्र पस्यो, देख्नुभयो होला यो कालो कालो भएको चाहिँ। अब यसलाई चाहिँ म चाहिँ पिस्ने छु। मैले यसरी हेर्नुहोस्, यसरी गरेँ, तपाईँहरूलाई मैले देखाइनँ होइन, किनभने यो मेरो रेसिपी पनि होइन, अरूको रेसिपी मैले सेयर गरेँ, म त तपाईँहरूलाई के बनाउँदैछु भन्ने मात्र उयो गरेको, त्यो भएर चाहिँ मैले डिटेल्समा गरिनँ। तर पनि म तपाईँहरूलाई भन्दैछु कि मैले तेल लगाएँ अनि जिरा तर्काएँ, त्यहाँबाट प्याज लगाएँ होइन, अदुवा लसुन भुटेँ भुटेँ भुटेँ, त्यहाँबाट चाहिँ चिल्ली पाउडर, त्यहाँबाट चाहिँ धनियाँ पाउडर, गरम मसला अलिकति लगाएर फेरि मजाले भुटेर चाहिँ टमाटर लगाएँ। टमाटर लगाएर अहिले चाहिँ भुट्दैछु। अब सल्ट पनि लगाइदिइहाल्दैछु, किनभने तपाईँहरूलाई थाहै होला सल्टले चाहिँ टमाटर गलाउँछ होइन। घरिघरि चाहिँ मधुरो देख्दैछ त्यो बासले होला।
अघि पिसेको मसला लगाइदिएँ, प्याजहरू होइन। अब चाहिँ यसलाई चाहिँ पानी एकछिन अलिकति किनभने यसमा पानी लगाएर चाहिँ अब यसलाई चाहिँ मजाले तेल छुट्टिन्जेलसम्म पकाउनुपर्छ। यो चाहिँ मैले यहाँ नान बनाउँदैछु होइन, हेर्नुहोस् है। अब यसलाई चाहिँ म बेल्छु। अब यति बेलेर चाहिँ म अलिकति यसमा घिउ लगाउँछु। अब यसलाई चाहिँ म कसो कसो भन्नुहोस् है, यसरी फेरि अब फेरि यसलाई यसरी फेरि मैले यसरी उयो गरेँ, डो बनाएँ। अलिकति बेलेर घिउ लगाएर चाहिँ डो बनाएँ। अनि यसमा चाहिँ अलिअलि यसरी घिउ पनि लगाइदिन्छु। यसरी अलिअलि चाहिँ घिउ पनि लगाइदिँदैछु। फुलिँदैछ पनि, देख्नुहुँदैछ होला कम्ती। अलिकति देख्नु होला ए चाहिँ नान बेले कम्ती होइन, त्यहाँबाट चाहिँ यस कम्ती धनियाँ र यो कलौँजी कालो जिरा लगाएर चाहिँ फेरि बेल्छु। खालि त्यो मखनी उयो काजु मखनीको सब्जी चाहिँ अब भनौँ न बनाएको थिइनँ, नान त म पनि यसरी बनाउँछु। बेलेर यसरी लगाएँ, साह्रै गोलो है बेलाइ। झन्डैले डढेछ। सरी गाइस, मैले देखाउनै बिर्सेछु। अहिले चाहिँ मैले यसरी काजु अघि जुन सेकेको काजु थियो यसरी लगाइदिएको छु होइन, काजु लगाएँ। यसरी चाहिँ बनाएको थियो मैले पनि अरूको अब रेसिपी हेरेर चाहिँ फर्स्ट टाइम बनाउँदैछु यो काजु र मखनाको सब्जी चाहिँ। तपाईँलाई कस्तो लाग्यो यो लुक्स यसको? अब अलिक सफ्ट हुन दिनुपर्छ काजुलाई चाहिँ, एकछिन पाक्नु दिनुपर्छ, सफ्ट हुन्छ नि त, अलिक पाक्नु दियो भने। यहाँ छ मखना, यो पनि अहिले बादमा लगाउँछु। ए मैले मखना पनि लगाइदिएँ। लु हेर्नुहोस् है, आज मखनाको सब्जी चाहिँ मखना काजु, मखनाको मात्रै होइन, मखना र काजुको सब्जी। आज पनि म चाहिँ फेरि यहाँ इन्फिनिटी मलमा आएको छु होइन, तर आज चाहिँ म अलिक ढिलो आएको छु। र चाहिँ अब म यहाँ के के यसो हेर्ने छु यसो, किनभने अहिले चाहिँ सेल लागेको छ नि त, त्यो भएर चाहिँ मलाई फेरि आउनु मन लागेर चाहिँ म आएको होइन। र चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु ल, यहाँ एकछिन चाहिँ छनक देखाउँछु। रहेछ यस्तो छ है, यस्तो रहेछ। म चाहिँ त्यहाँ अस्ति एक दुईवटा यसो उयो भएको थियो र चाहिँ यो त यिनीहरू त अस्ति मैले अब दुईवटा कुर्ता किनिहालेको छु, किन्ने त छुइनँ र पनि यसो देखाएको मात्र। अस्ति मैले किनेको जस्तो, तर यो त अलिक सानो रहेछ। अहिले सेल लाग्दैछ कि त्यो भएर चाहिँ यसो हेरेको कटनकोहरू हेर्नुहोस्, कटनको हेरौँ के हुन्छ यसो एकपल्ट फेरि क्या मनपर्छ हेर्दै जाउँ। अब मेरो आजको आउटफिट चाहिँ हेर्नुहोस् यस्तो छ।
खास गरी चाहिँ म चाहिँ कहाँ भन्दा चाहिँ ग्लास ल्याउनु थियो मेरो चस्मा होइन, त्यो लिएर फेरि सिधै म यता आएको। 499को रहेछ यिनीहरू चाहिँ, अलिक सस्तोहरू मात्रै हेरेको नि, महँगो चाहिँ अहिले नहेरेकै। कटनकोहरू शीतल शीतलहरू, मलाई येल्लो कलर पनि मनपर्छ। मैले जस्ट निस्किएँ होइन, हेर्नुहोस् है भर्खर निस्केको। मेरो छोरालाई दुईवटा सर्ट किन्ने, अन्त मैले एउटा ड्रेस किनेँ र चाहिँ अब चाहिँ म घर फर्किने। हेर्नेछु, तपाईँहरूलाई देखाउनेछु। चाहिँ पक्का घर जान्छु। हेर्नुहोस् है फ्रेस। अब चाहिँ म रिक्सामा पनि चढेँ, रिक्सा भन्दा अब अटोमा पनि चढेँ हो। अब इर्ला जान्छु, इर्लाबाट चाहिँ नजिक हो घर होइन, किनभने इर्लामा पनि मेरो एउटा सामान किन्नु छ, त्यहाँबाट चाहिँ म घर पुग्छु। आँखा कस्तो भइरहेछ मेरो। Bye, love you all.